विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशभर पश्चिमी वायुको आंशिक प्रभाव कायमै रहेको कारणले मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पनि तराई भूभागका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। राति तराईमा हुस्सु र कुहिरो कायमै रहनेछ भने गण्डकी प्रदेशका उच्च भूभागमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। विशेष गरी तराईमा हुस्सु र कुहिरोका कारण जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्वी र पश्चिम तराईमा हुस्सु तथा मधेस प्रदेशमा कुहिरो लागेको छ। पुस लागेसँगै सुरु भएको चिसो थप बढेपछि सर्वसाधारण, पशु चौपाया तथा कृषि बाली सबै जसो क्षेत्र प्रभावित बनेको छ। काठमाडौँ उपत्यका सहित देशका अरू ठाउँमा पनि चिसो छ।